दशरथ नन्दन सिर मुकुट कुण्डल तिलक चारु उदारु अंग विभूषणम।
दशरथ नन्दनम कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणम।
वाह वाह वाह। तपाईँले कुन बेला सुरु गर्नुभयो? छोड्नु पनि भएन, पुरै गर्नु। त्यहाँ भजनमा आउनु रे, त्यहाँ चेलीहरू जम्मा भएको छ होइन। अनि अब हामी गुफा आएको, गुफा नछिर्नु त अब पर्खिँदैन भन्छ रे। त्यहाँ हामी त्यही भजनकोमा आउँछ कि
गुफा त जानु पर्यो नि।
गुफा त।
गंगाधराय नमः। ॐ जटाधराय नमः। पिनाकहस्ताय सनातनाय नमः। ॐ दिगम्बराय नमः। ॐ पशुपतये नमः। ॐ भक्तवत्सलाय नमः। ॐ मानसरोवराय नमः। ॐ नमः शिवाय सदासाम्बराय नमः। भवानी शङ्करौ वन्दे सरदा विश्वासरूपिणहं। कैलासराणा शिवचन्द्रमौली फलिन्द्रमाथा मुकुटी झलाली कारुण्य सिन्धु भवदुःखहारी तुझ वीण मज कोणतारी। ॐ नमः सदा स्वयंवराय नमः। ओम जय जय ओम हर हर गंगाधर भक्तको दुःख हरदम हर, दीन दुखीहरूको झोली भर हर हर। नमस्कार। सर्वप्रथम म बाल योगी सहजानन्द महाराज भगवान गंगाधर सदाशिवको भक्त, जसलाई शिवजीले शिरमा राख्नु भएको छ, जसले शिरमा गङ्गालाई धारण गर्नुभएको छ। हामी गङ्गाधर भनेको गङ्गालाई धर भनेको धर धारण गर्ने, जसले शिरमा गङ्गालाई धारण गर्नुभएको छ। हामीले गङ्गाको याद गऱ्यौँ भने हामीले के भन्छ, शिवजीको जस्तो जट्टामा बस्नुभएको गङ्गा भनेको ज्ञानको गङ्गा हो। उहाँ कल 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 बगिरहनु भएको छ, हरदम पावन हुनुहुन्छ। यी नदी यी नालाहरू जहाँबाट शिवजीको जट्टाबाट झरेका यहाँ वायु अनि तपाईँको पञ्चतत्व जति पनि छन् यो प्रकृतिमा भएका यी सबै बगेको त्यही मानसरोवरको वर जस्तै कैलाशबाट बगेका ती हिउँबाट आएको हिमालय पर्वतबाट बगेका अहिले नदीहरू नालाहरू पर्वतहरू गङ्गाहरू भएर बगिरहेका छन्। यी हामीले पनि अनेकौँ जे जस्तो भए पनि हामीले खोजिरहेका छौँ के हामीले भन्दा परमात्मालाई खोजिरहेका छौँ। परमात्मा पवित्र जीवात्मा सदाशिव प्रोक्त मुक्त को छ भने शिव हुनुहुन्छ।
दामोदर कुण्डबाट ल्याएको पुजारी बाबाले ल्याएको क्या यो, उहाँलाई दिएको, उहाँले मलाई दिएको।
शिव भनेको आत्मा हो, शिव भनेको कल्याण हो, शिव भनेको कारक तत्व हो। शिव यदि शिव नहुने हो भने हामी के हुन्छ, जीव शिव, जीव नै शिव हो वास्तवमा नबुझ्दा। जो शिव, शिव नै आत्मा, आत्मा नै शिव। हरेक जीव आत्माको मनभित्र बसेर बस्नुभएको हृदय काश्य हृदय शरीर भनेको एउटा कुटी हो, तत्त्व भनेको परमात्माको नाम नै बुटी हो। योगीजनहरू सधैँ नै हृदय आकाशमा के गर्छन् भन्दा त्यही गङ्गाधर शिवको याद गर्छन्। ऋषिमुनि जनहरू पनि सबैहरू के गर्छन् उहाँको मुक्ति पाउनको लागि। पशुपतिनाथ भन्छौँ नि हामी। जब पशु भनेको यस संसारमा जति पनि भएका प्राणीहरू छन्, जलथलमा भएका यी जति पनि उत्पत्ति भएका यी पशु हुन्, तर पति भनेको मालिक हो, त्यो सदाशिव। पशुपतिनाथ भनेको परमात्मा आत्मा स्वयं हो, जसलाई सहस्रा शीर्ष पुरुष सहस्राक्ष सहस्र पात सह भूमि भनेको छ। जसका हजारौं कान छन्, जसका हजारौं आँखा छन्, उहाँ परमात्मालाई हामीले झुक्याएर झुकिँदैन। त्यस कारणले हाम्रो हृदयकाशमा सधैँभरि यो बाणी कहाँबाट आइरहेको छ? उही परमात्मा गङ्गाधरको कृपाबाट। आत्माको छट्टा सधैँभरि बगिरहने ज्ञानरूपी गङ्गा, गङ्गा नै गायत्री हुन्, गङ्गा नै सावित्री हुन्, मनलाई निर्मल पार्ने पवित्र उही त हुन्। आत्माको छट्टा भनेको आत्मरूपी समुद्रबाट निक्लेका यी मनका तरङ्गहरू अनेकौँ निक्लिन्छन्, मनबाट क्लेशहरू निक्लिन्छन्, अशान्ति अनेकौँ निक्लिन्छन्, तर त्यो समुद्रबाट निक्लेका पानीहरू पनि सत्य होइनन्, तर त्यो भित्रको पानी के हो, त्यो जल मात्र सत्य हो। त्यसै गरी हरेक प्रत्येक आत्मामा रहेर सबैको भित्र बसेर देख्नुहुने परमात्मा सदाशिव गङ्गाधरलाई हामी के भन्छौँ, नमो नमः भन्छौँ, हामी स्तुति गर्छौँ। वेद पनि थकित छन्, भयभरका सबै थकित छन्, उहाँ गङ्गाधरलाई केही पनि दिनु पर्दैन। श्रद्धा, विश्वास र भक्तिले हामीले प्राप्त गर्न सक्छौँ। भगवान शङ्करसँग सबै छ। भगवानको स्वरूप हेर्दा अमङ्गल छ, तर सबैलाई मङ्गल गर्नुहुन्छ। उहाँ सदाशिव के गर्नुहुन्छ, सारा संसारमा भएका जगतमा भएका यी वनस्पति वस्तु सबै भएका सबैको मालिक हुनुहुन्छ। त्यही मालिकको यो हाम्रो के हो, शालिग हो। यो शालिग चाहिँ मृत अब जड अवस्थामा हुन्छ। जब पशुपतिनाथ भगवान सदाशिव जब हृदयमा हुनुहुन्न, हाम्रो साथमा हुनुहुन्न, हामी कहिले अनाथ हुन्छौँ भन्दा जब यो प्राणरूपी वायुलाई हृदय काशबाट हाम्रो शरीरबाट जीवात्माबाट निक्लेर जब जानुहुन्छ सदाशिव, त्यतिखेर हामी अनाथ हुन्छौँ। त्यो अनाथ भएको दिन हामीलाई आर्यघाटमा लगेर सेलाउनुपर्छ। यो पञ्चमहाभूतको तत्त्वको शरीर हो। यसलाई हामीले के गर्नुपर्छ, हामी चाहिँ सनातन वैदिक सनातनदेखिबाट हिमालयबाट आएका हामी भने पशुपतिनाथ भनेको हामी नेपालको हौँ। हामी कसको पशुपतिनाथ, जुन पशुपतिनाथमा चाहिँ हाम्रो के हुनु पर्यो, शिवको आराधना हुनु पर्यो, शिवजीको जय जय जयकार हुनु पर्यो। हामी जसको भूमिमा बसेका छौँ, जसको दाना खाएका छौँ, जसको हामीले अन्न खाएका छौँ, जसको राज्यमा बसेका छौँ, हामी गोरक्षनाथ र शिवजीको यो के तपस्थली हो, यो पशुपतिनाथ हो। हामी सबै पशु हौँ। हामी जब परमात्मा शिवलाई गङ्गाधरलाई हामीले याद गर्छौँ, उहाँलाई स्मरण गर्छौँ, हृदयबाट ध्यान तपस्याबाट बस्दाखेरि स्मरण गर्छौँ भने हामी मुक्त हुन्छौँ सधैँ भन्दै जय जय गङ्गाधर दुई शब्दमा यी व्यक्त गर्न चाहन्छु। ओम जय गङ्गाधर।
हर हर।